निर्वाचन आचार संहिता 2082। नेपालको निर्वाचन प्रक्रियामा आचार संहिता नयाँ कुरा होइन, तर हरेक निर्वाचनसँगै यसको स्वरूप, दायरा र कडाई बदलिँदै आएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि पनि निर्वाचन आयोगले 41 पृष्ठ लामो निर्वाचन आचार संहिता सार्वजनिक गरेको छ। यो त्यही निरन्तरताको पछिल्लो कडी हो, तर यो पटक केही विगतको निर्वाचनभन्दा फरक नियम पनि समावेश छन्। निर्वाचनमा कुनै पनि डर त्रास नहुनु, सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउनु निर्वाचन आयोगको पहिलो प्राथमिकता हो। निर्वाचन आचार संहिता भनेको निर्वाचनलाई अनुशासित बनाउने एउटा नियम हो। नमस्कार, कार्यक्रम दस्तावेजको यो एपिसोडमा आउँदै गरेको निर्वाचनका लागि लागू निर्वाचन आचार संहिताबारे कुरा गरौँ। निर्वाचन आचार संहिता 2082 केवल उम्मेद्वारलाई मात्र होइन, राज्यका सबै तह र समाजका हरेक क्षेत्रलाई लागू हुन्छ। जस्तै नेपाल सरकार र त्यसका मन्त्रीदेखि प्रदेश सरकार र प्रदेश मन्त्रीहरूसम्म यो आचार संहिता लागू हुन्छ। संवैधानिक निकाय र ती निकायमा कार्यरत पदाधिकारी पनि यसैको दायरामा पर्छन्। सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालय र त्यहाँ कार्यरत कर्मचारीहरू आचार संहिताबाट बाहिर छैनन्। स्थानीय तहका जनप्रतिनिधि, गाउँपालिका, नगरपालिका, कार्यपालिकाका सदस्यहरू पनि यसमा समेटिएका छन्। सुरक्षा सम्बन्धी निकाय जस्तै सेना, प्रहरी, सशस्त्र प्रहरी र तिनका कर्मचारीहरूलाई पनि तटस्थ रहन यही आचार संहिताले बाध्य बनाउँछ। राजनीतिक दल, दलका भातृ सङ्गठन, उम्मेद्वार र उम्मेद्वारसँग प्रत्यक्ष सम्बन्धित व्यक्ति सबै यसैको दायरामा पर्छन्। चुनावमा खटिने निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि र मतगणना प्रतिनिधिदेखि समाचार सङ्कलनमा खटिएका पत्रकार समेतलाई निर्वाचन आचार संहिता लागू हुने गर्छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, अनुगमन समिति र अनुगमनकर्ता, पर्यवेक्षण संस्था र पर्यवेक्षकहरूलाई पनि यही नियमले बाँध्ने गर्छ। सञ्चार माध्यम, सञ्चार गृह, पत्रकार र सञ्चारकर्मी पनि आचार संहिताको जिम्मेवारीबाट मुक्त छैनन्। निजी तथा गैर सरकारी संस्था, तिनका पदाधिकारी र कर्मचारी, विद्यालय, कलेज, विश्वविद्यालयका शिक्षक तथा कर्मचारी, विकास साझेदार संस्था, सरकार वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना र त्यहाँ कार्यरत कर्मचारीहरू पनि समेटिएका छन्। यहाँसम्म कि मतदाता स्वयं, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था र तिनका कर्मचारी समेत यो आचार संहिताको दायराभित्र पर्छन्। निर्वाचन संहिताको परिच्छेद 2 मा सबैले पालना गर्नुपर्ने आचरण अर्थात् सबैले पालना गर्नुपर्ने व्यवहारबारे स्पष्ट उल्लेख गरिएको छ। यो परिच्छेदमा तपाईँ हामी सबैले पालना गर्नुपर्ने कुराहरू समेटिएका छन्। राज्यको शक्ति, साधन र पहुँच चुनाव जित्ने हतियार बन्नु हुँदैन। त्यसैले सरकारी, अर्ध सरकारी वा सार्वजनिक संस्थाका स्रोत साधन, सम्पत्ति र परियोजना कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्षमा वा विपक्षमा प्रयोग गर्न पूर्ण रूपमा निषेध गरिएको छ भनेर उल्लेख गरिएको छ। त्यसैले कुनै उम्मेद्वार वा राजनीतिक दलका कार्यकर्ताले यसो गरेको देख्नु भएमा यो गलत हो भन्ने बुझ्नुहोला। निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचन व्यवस्थापन, मतदाता शिक्षा लगायतका कार्यक्रमलाई अवरुद्ध गर्ने, बिगार्ने वा त्यससँग सम्बन्धित सामग्री र सूचनामा हेरफेर गर्ने कुनै पनि काम आचार संहिता विपरीत मानिन्छ। सरकारी कार्यालय, सार्वजनिक संस्था, विद्यालय, कलेज वा विश्वविद्यालयको परिसर प्रयोग गरेर चुनावी भेला वा प्रचार गर्न पनि पाइँदैन। आचार संहिताले चुनावी प्रचारको दृश्य रूपलाई पनि कडाइका साथ नियन्त्रण गरेको छ। यो परिच्छेदमा भएका अरू कुरा पनि बुझिहालौँ। राजनीतिक दल र उम्मेद्वारको चुनाव चिन्ह अङ्कित कपडा, टोपी, मास्क, गम्छा, लकेट, स्टिकर, ब्याज, झोला, ट्याटो जस्ता सामग्री उत्पादन, प्रयोग, बिक्री वा प्रदर्शन गर्न निषेध गरिएको छ। त्यसैले सार्वजनिक स्थानलाई प्रचारको पोस्टर बोर्ड बन्न नदिने उद्देश्य यो आचार संहिताले राखेको छ। कसैको निजी घर जग्गा वा संस्थागत सम्पत्तिमा घरधनीको अनुमति बिना राजनीतिक गतिविधि गर्न पाइने छैन। चुनावी प्रचार गर्दा ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको भावनामा चोट पुग्ने, अपमान गर्ने वा चरित्र हत्या गर्ने कुनै पनि भाषा र शैली पूर्ण रूपमा वर्जित गरिएको भनिएको छ। बालबालिकालाई चुनावी प्रचारमा प्रयोग गर्नु पनि आचार संहिताको गम्भीर उल्लङ्घन मानिन्छ। कानुनले निषेध गरेको समय र स्थानमा जुलुस, आमसभा, कोणसभा वा भेला गर्न पनि पाइने छैन। सार्वजनिक आवागमन अवरुद्ध हुने गरी कार्यक्रम आयोजना गरेर चुनाव प्रचार गर्नु पनि निषेध छ। यो आचार संहिताले सामाजिक सञ्जाललाई विशेष ध्यान दिएको छ। सामाजिक सञ्जाल मार्फत गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न, नक्कली अकाउन्ट वा झुटा साइट सञ्चालन गर्न, होच्याउने, अपमानजनक हेट स्पिच वा दुष्प्रचार गर्ने सामग्री उत्पादन, प्रकाशन, सेयर वा प्रतिक्रिया दिन पनि निषेध गरिएको छ। पहिले प्रकाशित सामग्रीलाई तोडमोड गरेर चुनावी उद्देश्यका लागि पुनः प्रसारण गर्नु पनि अपराध सरह मानिएको छ। निर्वाचन आयोग, आयुक्त वा कर्मचारीको प्रतिष्ठामा आँच पुर्याउने, आधारहीन आरोप लगाउने, कसैको चरित्र हत्या गर्ने, व्यक्तिगत मानहानि गर्ने सामग्री कुनै पनि माध्यमबाट प्रकाशन वा प्रसारण गर्न पाइने छैन। उम्मेद्वारको मनोनयन दर्ता भएपछि मतदान सम्पन्न नहुन्जेलसम्म मत सर्वेक्षण गर्न वा त्यसको नतिजा सार्वजनिक गर्न पनि रोक लगाइएको छ। मतदाताको गोपनीयता भङ्ग हुने कुनै पनि कार्य, मतदानमा खटिएका कर्मचारीलाई हतोत्साहित गर्ने व्यवहार, मतदाता वा कर्मचारीसँग अनावश्यक वादविवाद गर्ने लगायत कुनै पनि गतिविधि जसले निर्वाचनको स्वच्छता र निष्पक्षतामा असर पार्छ, यी सबै आचार संहिता विपरीत मानिन्छन्। अब कुरा गरौँ परिच्छेद 2 ले सर्वसाधारणले निर्वाचनका बेला के गर्न नहुने भन्ने कुरा स्पष्ट गरेको छ त्यो बारे। निर्वाचनको निष्पक्षतामा सबैभन्दा ठूलो प्रभाव पार्न सक्ने शक्ति राज्य संयन्त्रसँग हुन्छ। त्यसैले परिच्छेद 3 मा सरकार, कर्मचारी, शिक्षकदेखि सुरक्षा निकायसम्मका लागि छुट्टै र कडा आचरण तोकिएको छ। सरकार, मन्त्री र स्थानीय कार्यपालिका पदाधिकारी निर्वाचनको अवधिमा सरकार र मन्त्रीहरू पूर्ण रूपमा तटस्थ देखिनु अनिवार्य हुन्छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न पाइने छैन। उम्मेद्वार बनेका मन्त्रीले आफ्नै क्षेत्रमा मात्र सीमित प्रचार गर्न पाउँछन्, त्यो पनि आयोगको सहमतिमा। प्रचारमा संलग्न हुँदा सरकारी गाडी, कर्मचारी, बजेट वा स्रोत प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ। चुनावको समयमा नयाँ योजना घोषणा, शिलान्यास, उद्घाटन, अनुदान वितरण वा राजनीतिक नियुक्ति गर्न पनि नपाइने यही नियमले भनेको छ। चुनावी लोभ रोक्ने प्रयास यसले गरेको छ। संवैधानिक निकाय र तिनका पदाधिकारी। संवैधानिक निकायहरू लोकतन्त्रका संरक्षक मानिन्छन्। त्यसैले तिनका पदाधिकारीले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारसँग दूरी कायम गर्नुपर्छ। चुनावी सभा, सम्मेलन वा अन्तर्क्रियामा सहभागी हुन, कार्यालयको भवन वा साधन प्रयोग गर्न दिन, सामाजिक सञ्जालमा समर्थन वा विरोध जनाउन पूर्ण रूपमा निषेध गरिएको छ। वैदेशिक भ्रमण समेत आयोगको अनुमति बिना यति बेला गर्न नपाइने व्यवस्था गरिएको छ। सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्था र कर्मचारी, राज्यका कार्यालय र त्यहाँ कार्यरत कर्मचारी निर्वाचनको समयमा निष्पक्ष सेवा प्रदायकको भूमिकामा रहनुपर्छ। उनीहरूले कुनै दल वा उम्मेद्वारको प्रचारमा सहभागी हुन, चुनावी कार्यक्रममा जान, कार्यालयको साधन प्रयोग गर्न पाउने छैनन्। बजेटमा नपरेका नयाँ कार्यक्रम, नियुक्ति, भत्ता वृद्धि वा पुरस्कार वितरण पनि यति बेला रोकिन्छ। सामाजिक सञ्जालमा राजनीतिक टिप्पणी गर्न नपाइने नियमले कर्मचारीको तटस्थतालाई डिजिटल स्पेससम्म विस्तार गरेको छ। सुरक्षा निकाय र सुरक्षाकर्मी। सुरक्षा निकायमाथि निर्वाचनलाई शान्त र सुरक्षित बनाउने मुख्य जिम्मेवारी हुन्छ। त्यसैले सुरक्षाकर्मीले कुनै पनि राजनैतिक गतिविधिमा संलग्न हुन, प्रचार गर्न वा समर्थन जनाउन पाउने छैनन्। सरकारी साधन प्रयोग गरेर दल वा उम्मेद्वारलाई सहयोग गर्नु निषेध छ।
सामाजिक सञ्जालमा राजनीतिक धारणा राख्न नपाइने व्यवस्था सुरक्षाकर्मीलाई पूर्ण रूपमा निरपेक्ष भूमिकामा राख्न लक्षित गरिएको छ। निर्वाचनको काममा संलग्न कर्मचारी, निर्वाचन अधिकृतदेखि मतदान केन्द्रका कर्मचारीसम्म सबैले पूर्ण तटस्थता अपनाउनुपर्छ। कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा बोल्न, लेख्न, प्रचार गर्न वा सामाजिक सञ्जालमा प्रतिक्रिया दिन नपाइने व्यवस्था गरिएको छ। निर्वाचनसँग सम्बन्धित गोप्य सूचना कसैलाई दिनु गम्भीर उल्लङ्घन मानिन्छ। विद्यालय, कलेज र विश्वविद्यालयका शिक्षक तथा कर्मचारी शैक्षिक संस्था ज्ञानको केन्द्र भएकाले चुनावी राजनीतिबाट त्यसलाई टाढा राखेको हुनुपर्छ भनिएको छ। शिक्षक र कर्मचारीले कुनै दल वा उम्मेद्वारको प्रचार गर्न संस्थाको भवन वा सरकारी सवारीको प्रयोग गर्न पाउँदैनन्। सामाजिक सञ्जाल मार्फत समर्थन वा विरोध जनाउन पनि रोक लगाइएको छ। यसले विद्यार्थी र शैक्षिक वातावरणलाई राजनीतिक प्रभावबाट जोगाउने लक्ष्य राखेको हो। सरकारी, अर्धसरकारी परियोजना र विकास समिति, परियोजना र विकास समितिहरूको निर्वाचनको समयमा नयाँ कार्यक्रम, शिलान्यास, अनुदान वितरण वा नियुक्ति गर्न पाइँदैन भनिएको छ। कर्मचारीको सरुवा, बढुवा वा काज समेत यति बेला रोकिन्छ। परियोजनाका स्रोत र प्रभाव चुनावी फाइदाका लागि प्रयोग नहोस् भन्ने उद्देश्य यसमा निहित भएको देखिन्छ। गैर सरकारी संस्था र विकास साझेदार, गैर सरकारी संस्था र विकास साझेदारले निर्वाचनमा प्रत्यक्ष वा अप्रत्यक्ष हस्तक्षेप गर्न पाउने छैनन्। कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा प्रचार गर्न, कार्यक्रम प्रायोजन गर्न, सहयोग वा पुरस्कार वितरण गर्न रोक लगाइएको छ। सामाजिक सञ्जालमा समेत राजनीतिक धारणा व्यक्त गर्न नपाइने व्यवस्था गरिएको छ। यसले विकास सहयोगलाई राजनीतिक हतियार बन्न नदिन खोजेको देखिन्छ। अब निर्वाचन आचारसंहिता परिच्छेद 5 ले तोकेको कुराहरूको पालनाबारे पनि कुरा गरौँ। यसमा चुनाव प्रचार प्रसारमा गर्न हुने नहुने कामलाई स्पष्ट तोकिएको छ। राजनीतिक दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा वा भेला गर्दा सभ्य अनुशासित व्यवहारमा गर्नुपर्छ भनिएको छ। कसैको निजी घर वरपर गएर विरोध प्रदर्शन गर्न पाइने छैन। यस्ता कार्यक्रम गर्नु अघि स्थानीय प्रशासनको अनुमति अनिवार्य हुन्छ र कम्तीमा 24 घण्टा अगावै समय, स्थान र मार्गको जानकारी दिनुपर्छ। जुलुस वा प्रचारका क्रममा दल वा उम्मेद्वारको चुनाव चिन्ह, झण्डा, लोगो अङ्कित कपडा, टोपी, मास्क, ब्याच, झोला वा गहना प्रयोग गर्न पाइँदैन भनिएको छ। तर तोकिएको मापदण्ड अनुसारको प्रचार वितरण गर्न भने रोक लगाइएको छैन। कुनै दल वा उम्मेद्वारले अर्को दलको जुलुस, सभा वा कार्यक्रम बिथोल्न, अवरोध गर्न वा हिंसा फैलाउन पाइँदैन। एकै स्थान वा समयमा धेरै दलले कार्यक्रम गर्न नपाइने र प्रशासनको निर्देशन पालना गर्नै पर्छ। कानुनले निषेध गरेका सामग्री बोकेर प्रदर्शन गर्न पाइँदैन। निजी घर, सार्वजनिक भवन, सडक, पोल, पार्क जस्ता स्थानमा दलको झण्डा, चुनाव चिन्ह टाँस्न वा राख्न निषेध गरिएको छ। क्लब, सामाजिक संस्था, धार्मिक संस्था, आमा समूह वा व्यक्तिलाई नगद, जिन्सी अनुदान, चन्दा, पुरस्कार वा खर्च दिने वा दिने घोषणा गर्न पनि यति बेला पाइँदैन। निर्वाचन जितेपछि भोज भतेर वा वितरण गर्न पनि नपाइने व्यवस्था छ। प्रचार प्रसार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न पाइन्छ भनेर आचार संहिताले तोकेको छ। बालबालिकालाई यसमा प्रयोग गर्न नपाइने र महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा यौनिक अल्पसंख्यकको इज्जत र प्रतिष्ठामा आँच आउने प्रचार पूर्णत निषेध छ। कार्यालय बाहेक अन्य स्थानमा डिजिटल बोर्ड, फ्लेक्स, ग्लोसाइन, श्रव्य दृश्य सामग्री प्रयोग गर्न पाइने छैन। भित्ते लेखन, सवारी साधन प्रयोग गरी र्याली, सडक नाटक, कल सेन्टर, एटिएम सन्देश जस्ता माध्यमबाट प्रचार गर्न पनि रोक लगाइएको छ। घर दैलो वा मनोनयन दर्ताका क्रममा उम्मेद्वार सहित 25 जना भन्दा बढीको जुलुस गर्न पाइँदैन र बाजा गाजा वा झाँकी प्रयोग गर्न पनि निषेध गरिएको छ। धर्मको नाममा मत माग्न पाइँदैन भनेर स्पष्टसँग उल्लेख गरिएको छ। राष्ट्रिय झण्डा सीमित रूपमा मात्र प्रयोग गर्न पाइन्छ भनेर आचार संहिताले भनेको छ। साम्प्रदायिक विद्वेष फैलाउने, डर, त्रास वा धम्की दिने प्रचार निषेध गरिएको छ र प्रचार बन्द अवधि, साइलेन्स पिरियड मतदानको 48 घण्टा अघिदेखि सुरु हुन्छ। त्यहाँ मतदान केन्द्र बन्द नहुन्जेलसम्म कुनै पनि किसिमको प्रचार, सभा, सामाजिक सञ्जाल, पोस्ट, सेयर वा प्रतिक्रिया दिन पाइँदैन। उम्मेद्वारले आयोगको अनुमति लिएर सीमित सङ्ख्यामा सवारी साधन प्रयोग गर्न पाउँछन्। ती सवारी साधन मतदाता ओसार पसारमा प्रयोग गर्न पाइँदैन। अपवादमा अशक्त, गर्भवती वा ज्येष्ठ नागरिकलाई मात्र अनुमति दिन सकिन्छ भनिएको छ। टेलिभिजन, रेडियो, एफएम र पत्र पत्रिकामा प्रचारको समय, सङ्ख्या र आकारमा कडाइका साथ तोकिएको छ। विदेशी सञ्चार माध्यमबाट प्रचार पूर्णतः निषेध गरिएको छ। अर्को कुरा, खर्चबारे पनि आचार संहिताले बोलेको छ। उम्मेद्वार र दलले छुट्टै ब्याङ्क खाता खोली सबै खर्च त्यहीँबाट गर्नुपर्छ भनेर यो आचार संहिताले भनेको छ। खर्चको विवरण बिल भरपाई राखी तोकिएको समयभित्र निर्वाचन कार्यालय वा आयोगमा बुझाउनुपर्छ भनिएको छ। यसअघिका निर्वाचन आचार संहितामा यो तोकिएको थिएन। मतदान केन्द्रमा दल वा उम्मेद्वार चिनिने पोसाक, ब्याच वा सङ्केत प्रयोग गर्न पाइँदैन। अनुमति बिना मतदान केन्द्रमा प्रवेश र सवारी साधन प्रयोग गर्न पनि निषेध गरिएको छ। उम्मेद्वारले मनोनयनसँगै सम्पत्ति विवरण र वैयक्तिक विवरण पेश गर्नुपर्छ। निर्वाचित भएमा आयोगले तोके अनुसार ती विवरण सार्वजनिक गरिन्छ। यो मात्रै नबुझ्नुहोस्, निर्वाचन आचार संहिता केवल मतदाता, उम्मेद्वार वा दलहरूलाई मात्रै लाग्छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष बनाउनु सबैको दायित्व हो। हाम्रो आचार संहिताले सधैँ सञ्चार माध्यम, पत्रकार सबैलाई सचेत गराएकै छ। निर्वाचन आचार संहिता 2082 को परिच्छेद 7मा सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारको आचरण, सञ्चार प्रतिष्ठान कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्ने आचरणबारे पनि उल्लेख गरेको छ। राजनीतिक दल, उम्मेद्वार वा तिनका प्रतिनिधिबाट दान, उपहार वा आर्थिक सहयोग कुनै पनि प्रतिष्ठान वा पत्रकारले लिनुहुने छैन। कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न पाइँदैन भनिएको छ। जात, भाषा, धर्म, लिङ्ग, क्षेत्र, राजनीतिक विचार वा सामाजिक आस्थाका आधारमा पनि भेदभाव हुने सामग्री प्रकाशन गर्न पाइँदैन। दल वा उम्मेद्वारको प्रचारका लागि निशुल्क विज्ञापन दिन पाइँदैन। सशुल्क निर्वाचन विज्ञापन गर्दा सशुल्क भएको स्पष्ट जनाउनुपर्छ। मतदानको अघि 48 घण्टा र मतदान दिन विज्ञापन प्रसारण वा प्रकाशन गर्न पाइने छैन। एसएमएस, सामाजिक सञ्जाल, अनलाइन वा विद्युतीय माध्यमबाट पक्ष विपक्षमा सामग्री पोस्ट, सेयर, ट्याग वा कमेन्ट गर्न पाइने छैन। सूचनाको स्रोतको गोपनीयता भङ्ग गर्नु हुँदैन। दल, उम्मेद्वार वा उनका परिवारको मान प्रतिष्ठामा आँच पुग्ने गलत वा भ्रामक समाचार पनि प्रकाशन गर्न पाइँदैन भनेर आचार संहिताले स्पष्ट तोकेको छ। मतदान दिनु अघिको 48 घण्टा र मतदानको दिन टक सो, टिप्पणी, विश्लेषण, प्रश्न उत्तर जस्ता कार्यक्रमहरू गर्न पाइने छैन। निर्वाचनबारे नकारात्मक सन्देश दिने खालका लेख, तस्बिर वा समाचार प्रकाशन गर्न हुँदैन भनिएको छ। विदेशी सञ्चार माध्यमका सामग्री पुनः प्रकाशन गर्दा निर्वाचन दल वा उम्मेद्वारलाई नकारात्मक असर पर्ने भए त्यो गर्न मिल्दैन। निर्वाचनलाई प्रभावित पार्ने दुष्प्रचार, अपमान, मिथ्या सूचना वा हेट स्पिच प्रसारण गर्न हुँदैन। यस्ता सामग्री प्रसारण भएमा इन्टरनेट सेवा प्रदायक वा केबल टिभीले हटाउनुपर्छ। के हाम्रो आचार संहिता सधैँ यस्तै थियो त? पक्कै थिएन। सामाजिक परिवेशसँगै निर्वाचन प्रचार शैली परिवर्तन हुँदै आएको छ। त्योसँगै निर्वाचन नियमन पनि परिवर्तन हुँदै आएको छ। यहाँ छोटो कुरा गरिहालौँ, यस अघिका निर्वाचन आचार संहिता कस्ता थिए? नेपालमा निर्वाचन आचार संहिताको इतिहास। नेपालमा पहिलो आम निर्वाचन 2015 सालमा सम्पन्न भयो। त्यस समय औपचारिक रूपमा निर्वाचन आचार संहिता भन्ने छुट्टै दस्तावेज थिएन। उम्मेद्वार र दलहरूले पालना गर्नुपर्ने नियमहरू कानुन र निर्वाचन सम्बन्धी ऐन नियममै सीमित थिए। राज्य संयन्त्र सानो थियो, सञ्चार माध्यम न्यून थिए र प्रचारको दायरा पनि सीमित थियो। 2046 सालको राजनीतिक परिवर्तनपछि बहुदलीय व्यवस्था फर्किएसँगै निर्वाचन प्रतिस्पर्धात्मक बन्यो। 2048 सालको आम निर्वाचनदेखि निर्वाचन आयोगले पहिलो पटक आचार संहिताको अवधारणा व्यवस्थित रूपमा लागू गर्न थाल्यो। यस अवधिमा सरकारी स्रोतको दुरुपयोग, कर्मचारीको तटस्थता र प्रचार प्रसार सामग्रीको सीमा जस्ता विषय पहिलो पटक स्पष्ट रूपमा उठ्न थालेको थियो। 2050 र 60को दशकमा प्रवेश गर्दा सञ्चार माध्यम विस्तार भयो। एफएम, रेडियो, टेलिभिजन र पत्र पत्रिका मार्फत चुनावी प्रचार तीव्र बन्यो। त्यससँगै आचार संहितामा पनि प्रचारको समय, सामग्री र सरकारी व्यक्तिको भूमिका सम्बन्धी व्यवस्था थपिँदै गएको पाइन्छ। 2064 सालको संविधान सभा निर्वाचनमा भने सङ्क्रमणकालीन राजनीतिक कारण आचार संहिता झन संवेदनशील बनेको थियो। सशस्त्र द्वन्द्वपछि पहिलो ठूलो निर्वाचन भएकाले सुरक्षादेखि आचार संहितासम्म कडाई गरिएको थियो। 2070 र 2074 सालको निर्वाचनमा आएर आचार संहिताले नयाँ मोड लियो। सामाजिक सञ्जालको प्रयोग, खर्च सीमा, उम्मेद्वारको व्यक्तिगत आचरण र निर्वाचन आयोगको अनुगमन अधिकारीलाई थप स्पष्ट बनाइएको थियो। यसै चरणमा आचार संहिता उल्लङ्घन भएमा जरिवाना, स्पष्टीकरण र उम्मेदवारी समेत प्रभावित हुन सक्ने व्यवस्था व्यवहारमा देखिन थाल्यो। अब 2082को निर्वाचन आचार संहिता 41 पृष्ठमा विस्तार हुनुको कारण यही बदलिदो राजनीतिक र प्रविधिगत परिवेश हो। यसले सरकार, मन्त्री, कर्मचारी, सुरक्षा निकाय, राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूसम्मलाई एउटै दस्तावेजभित्र समेट्ने प्रयास गरेको छ। यो आचार संहिता केवल कागजी नियम होइन, निर्वाचनलाई निष्पक्ष, मर्यादित र विश्वासयोग्य बनाउने प्रयासको प्रतिबिम्ब हो। हवस् त, दस्तावेज आजलाई यति नै। यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सँगै नेपाल लिडको अन्य प्लेटफर्ममा पनि हामीलाई फलो गर्नुहोला। नमस्ते।